नमस्कार साथीहरू, पत्रकार साथीहरू, हामी आज एउटा विशेष प्रेस अपिल सार्वजनिक गर्नको लागि यहाँ उपस्थित भएका छौँ। प्रेस अपिलको सन्दर्भको बारेमा थोरै, सन् 2002मा नेपाल सरकारले शिवपुरी राष्ट्रिय निकुञ्ज घोषणा गर्यो, जसलाई पछि संशोधन गरेर सन् 2009मा संशोधन गरेर त्यसलाई शिवपुरी नागार्जुन।
उहाँले क्यामेरा माथि राखेर उहाँहरूले मिलाएर राख्नु होइन।
हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित सङ्घर्ष समिति र समान नेपालको संयुक्त आयोजनामा हामीले आज यो अपिल चाहिँ सार्वजनिक गर्दैछौँ र त्यो अपिललाई म सरसर्ती पढेर सुनाउने जमर्को गर्दैछु। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित सङ्घर्ष समिति, मिति 2023 अगस्त 25, अपिल र हाम्रो आन्दोलन किन? नेपाल लगायत विश्वभरि नै आधुनिक राष्ट्रिय राज्यहरूको उदय पश्चात राज्य निर्माण हुनु पूर्वको स्वदेशी राष्ट्रहरूमाथि राज्य औपनिवेशिकता मार्फत उनीहरूको ज्ञान प्रणालीमा आधारित सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनैतिक प्रणालीहरू पूर्णत राज्यको कब्जामा लिई उनीहरूलाई राज्यविहीनको अवस्थामा राख्दै राज्य औपनिवेशिकताको प्रशासन मुनि बस्न बाध्य बनाइएको छ। विकासको नाममा उनीहरूद्वारा संरक्षित जल, जङ्गल, जमिन, जडीबुटी, जलाधार लगायतका समग्रमा भूमि, भूक्षेत्र तथा स्रोतहरू कब्जा गरी सरकारी तथा निजी दोहनकारी परियोजनाहरूले स्वच्छन्द र मनोमानी दोहन गर्ने काम भइरहेको छ। साथै यस्तो परियोजनालाई विभिन्न विकासे दात्रीय निकायहरूले प्रश्रय दिइरहेको छ। राज्यको यस्तो अनैतिक, अलोकतान्त्रिक, मनोमानी, एकाधिकारवादी, हिंसात्मक, विनाशकारी कार्यहरू विश्वका अन्यत्र जस्तै नेपालमा पनि निर्बाध रूपमा हुँदै आएको यथार्थ हो। ऐतिहासिक काठमाडौँ उपत्यकाभित्रको स्वदेशी नेवा राष्ट्र र उपत्यकालाई घेरा गरेर बसेका मुख्यतः तामाङ राष्ट्रका जनताहरूले हजारौँ वर्षदेखि दिगो संरक्षण तथा उपयोग गर्दै आइरहेको भूमि, भूक्षेत्र तथा स्रोतहरूमाथि आधुनिक नेपाल राज्य स्थापना भएदेखि अतिक्रमण हुँदै आएको तथ्य रहेको छ। परिणामत उपत्यकाको भित्री भागको सहरी क्षेत्र, बाहिरी भागमा रहेको विभिन्न ऐतिहासिक नगरहरू र उपत्यकालाई घेरेर रहेको उच्च पर्वतीय क्षेत्रको सांस्कृतिक तथा जैविक विविधता नष्ट हुँदै आएको छ। विशेष गरी उपत्यकालाई घेरेर रहेको पर्वतीय क्षेत्रलाई संरक्षण गर्ने नाममा सन् 1976मा शिवपुरी जलाधार संरक्षण क्षेत्र निर्माण गर्ने काम भयो, जसलाई सन् 2002मा शिवपुरी राष्ट्रिय निकुञ्ज सन् 2009देखि पुनः नामाङ्कन गरेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बनाउने काम भयो भने सन् 2015मा मध्यावधि क्षेत्र घोषणा गरेर राज्य औपनिवेशिकतालाई झन मजबुत बनाउने काम भयो। यसै सिलसिलामा तामाङ राष्ट्रको हजारौँ वर्षदेखि ऐतिहासिक थातथलो ओख्रेनी, मुलखर्क, तारेवीर, चिसेपानी, गागल, मणिचुर लगायत क्षेत्रमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको नाममा त्यहाँको स्वदेशी राष्ट्रको सहमति बेगर सुन्दरी जलको जलस्रोत दोहन गर्ने, बिजुली उत्पादन गर्ने, आधारभूत भौतिक पूर्वाधारहरूबाट वञ्चित गर्ने, सैन्यकरण मार्फत त्यहाँका स्वदेशी आदिवासी एवं स्थानीय जनताहरूलाई चिडियाखानाको जनावर झैँ कैद गर्ने काम भयो। उपरोक्त कार्यहरूबाट स्वदेशी आदिवासी राष्ट्रका जनताहरूको हक, अधिकार, स्वतन्त्रता, सार्वभौमिकता, स्वशासनको अधिकार र समग्रमा आत्मनिर्णयको अधिकारमाथि सङ्कट पैदा भएको हुँदा सोको संरक्षणको लागि नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, घोषणापत्रहरू जस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169, ILO 169, आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र UNDRIP, World Heritage Convention, Convention on Biology Diversity CBD र यस अन्तर्गतका नागोया प्रोटोकल र आइची बायोडाइभर्सिटी टार्गेट्स आदिले प्रत्याभूत गरेको निर्णय प्रक्रिया तथा लाभको वितरणमा विदेशी राष्ट्रहरूको अनिवार्य सहभागिता गराउने प्रतिबद्धताप्रति नेपाल राज्य गैर जिम्मेवारी हुँदै आएको छ। यो सन्धि, महासन्धि, प्रतिबद्धता आदिले निर्धारण गरेको नियम तथा लक्ष्य हासिल गर्न नेपाली संविधान सन् 2015 ले अपूर्णताका बावजुद प्रत्याभूत गरेको स्वदेशी आदिवासी राष्ट्रहरूको अधिकार तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 तथा मध्यवर्ती क्षेत्र व्यवस्थापन योजना सन् 2017 ले निर्धारण गरेको स्वदेशी राष्ट्रहरूको अधिकारहरूलाई नै पनि लत्याउने काम भएको छ। सन् 1976मा शिवपुरी जलाधार संरक्षण क्षेत्र तथा सन् 2002मा राष्ट्रिय निकुञ्ज बनाउने कामले ILO 169 तथा UNDRIP धारा 30 विपरीत आदिवासीको भूमिलाई सैन्यकरण गर्ने परियोजना भएको तथा त्यहाँको जनताहरूलाई निर्णय प्रक्रियामा सहभागी नगराई उनीहरूको आत्मनिर्णयको अधिकार उल्लङ्घन गरेको आधारमा गैर कानुनी ठहर हुन जान्छ। यस विषयलाई विभिन्न समयमा यस क्षेत्रका स्वदेशी आदिवासी तथा स्थानीय जनताहरूले आवाज उठाउँदा व्यवस्था गर्ने, झारो टार्ने, दबाउने आदि भएकोले हामीले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित सङ्घर्ष समिति गठन गरी शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाउने निर्णय भएको छ, जसले निम्न 9 बुँदा मागहरू अगाडि बढाएको छ। र हाम्रो मागहरू नम्बर 1, आदिवासी तामाङ राष्ट्र सङ्घ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफपिक नगरी निर्माण गरिएको तथा निर्माण हुने योजनाहरू तुरुन्त बन्द गर। नम्बर 2, निकुञ्जले सञ्चालन गरेको टिकट काउन्टरहरू बन्द गर। नम्बर 3, निकुञ्जका सैनिक तथा कर्मचारीहरूको अनाधिकृत घुसपैठ, खानतलासी, डर, धम्की, त्रास तथा मुद्दा लगाउने काम तुरुन्त बन्द गर। नम्बर 4, स्वदेशी राष्ट्रको सहमति बिना निर्माण भएको राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र खारेज गर। नम्बर 5, गाउँ आसपास रहेको सैनिक चेकपोस्ट र ढाट बन्द गर। नम्बर 6, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले कब्जा गरेको पैतृक भूमि, भूक्षेत्र र स्रोतहरू फिर्ता गर। नम्बर 7, प्राकृतिक स्रोतहरूबाट प्राप्त लाभहरू जस्तै कार्बन ट्रेडिङ शुल्क, सुन्दरी जल, खानेपानी, जलविद्युत आदि बिचौलियालाई बाँड्ने काम बन्द गरेर सिधै जनतामा जाने व्यवस्था गर। नम्बर 8, निकुञ्ज र मध्यवर्ती क्षेत्रको नाममा आधारभूत भौतिक पूर्वाधारहरू जस्तै सडक, विद्यालय, स्वास्थ्य चौकी आदि निर्माण रोक्ने काम बन्द गर। नम्बर 9, भूमि, भूक्षेत्र तथा स्रोतहरूमा आदिवासी अग्राधिकार कायम गर। र पुनश्च हाम्रा जायज मागहरूलाई व्यवस्था गर्ने तथा राष्ट्रिय निकुञ्जको नाममा हाल कायम रहेको सैन्यकरणको नीतिलाई निरन्तरता दिने काम भएमा त्यसको हामी शान्तिपूर्ण तर सशक्त प्रतिवाद गर्दै आवश्यकता अनुसार थप थप कार्यक्रमहरू घोषणा गर्दै जानेछौँ। हाम्रो संयोजक सङ्घर्ष समिति शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ दीपक तामाङ र संयोजक राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान नेपालको संयोजक सीएन थारूजी।
पीडित सङ्घर्ष समिति जो चाहिँ समान नेपालको अन्तर्गतको एउटा अभियान हो। यो अभियानले केही मागहरू राखेर आफ्नो प्रेस अपिल जारी गर्दैछ। प्रेस वक्तव्य वाचन गरिदिनु हुनको